So guys, welcome to my new vlog. I hope हजुर सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज। म पनि सन्चै छु। अहिले टाइम भएको छ दिउँसोको 12:30 बजे। आज चाहिँ ट्युसडे हो सायद गाइज है, सायद ट्युसडे नै भनौँ। आज म अहिले यहाँ ल्यापटप खोलेर बसेको छु है। ट्युसडे भनेपछि त्यस्तै, ट्युसडे या वेडनेसडे मध्ये एउटा हो। 12:30 भएको छ टाइम, दिउँसोको 12:30। म यहाँ घरमा छु, बसेको छु। हजुरहरूको दिमागमा फिक्स एउटा क्वेसन त आयो होला, कलेज किन गएन आज, के भन्छन् त्यो ट्युसडे कि फ्राइडे भन्दैछ, 12:30 भएको छ दिउँसोको, यसको कलेज त 9:30 बजे लाग्छ, अहिलेसम्म गएको छैन भन्ने कुरा तपाईँहरूको दिमागमा आया होला सकेसम्म है, सकेसम्म आयो होला। त्यसपछि किन गएन भन्दाखेरि मलाई आज मन भएन गाइज। किन मन भएन भनेपछि, मन भएन कलेज गएन, वाह क्या कुरा क्या ऊ भइदियो है रिजन, यस्तो भन्न त मिलेन। बट मन किन भएन भनेपछि आज हामीहरूको छ एट्थ ब्याचको के छ भनेपछि फेयरवेल छ है। सो अब फेरि प्रिन्सिपल सर तिनीहरू सर त्यहीँ उतै जाने भन्ने कुरा भइरहेको थियो, सुनेको थिएँ मैले कहीँदेखि। फेरि त्यसैले म गएन कलेज, सिधै कुरा है, त्यही भन्नु हो, त्यही हो कुरा रियल। मलाई लाग्यो पढाइ हुने जस्तो होइन, खालि यहाँदेखि उहाँ पुगोस्, यहाँदेखि उता जाने फेरि झ्याउ हुन्छ है। त्यसैले म गएन। म यता बसेर यो मेरो लेख्नु थियो है, हल्का फुल्का लेख्नु छ। अनि म के खोज्दैछु भनेपछि एउटा यस्तो एप्लिकेसन के मतलब हुन्छ नि त, हामीहरूको प्रेजेन्टेसन, अनलाइन प्रेजेन्टेसन मतलब कि युट्युबमा हाल्नु भनेको थियो नि त, अस्ति मैले कुरा गरेको थिएँ, हजुरलाई याद छ भनेपछि। सो त्यो कुरा चाहिँ म एउटा एप्लिकेसन खोज्दैछु, एउटा के मतलब कि के खोज्दैछु कि जसले स्क्रिन रेकर्ड राम्रो होस् ल्यापटपमा सकेसम्म है। सो त्योको लागि म यहाँ खोज्दैछु गाइज, हेर्न सक्नुहुन्छ। यता अब जाउँ, कहाँ गयो, अब के भनेर हान्ने यार, एउटा एक्स रिकर्डर हुन्छ बट त्यो चाहिँ उसमा बेस्ट एक्स रिकर्डर मोबाइलमा हुन्छ फेरि है। के के पो लेख्न लागेको छ गाइज। को ट्राई गर्ने गाइस भन्नुहोस् त। बेस्ट स्क्रिन रेकर्डिङ जेपिआर के छ गाइज? नि ऊवाला त होइन, पेवाला त होइन, अहिले फ्री पनि हानिदिन्छु नत्र फेरि चाहिँ हुन्छ फ्री। OBS studio के छ भनेपछि OBS भन्ने होला, OBS, ए OBS studio install, rating 4.5 को छ, राम्रै होला भन्ने आशा छ गाइज। सो गाइज तपाईँहरूले त्यो न्युज सुन्नुभयो कि भएन मलाई त थाहा भएन है, बट मैले बिहान समथिङ कति हो यार, 8, 8:30, 7, 7:30, त्यही 7-8 बजी सुनेको थिएँ, 7-8-9 बजी सुनेको थिएँ मैले है न्युज। त्यो न्युज के थियो भनेपछि गाइज मलाई भन्न पनि हल्का अर्कै लाग्दैछ, फेरि प्लेन क्र्यास के, फेरि प्लेन क्र्यास। त्यो युकेदेखि नेदरल्यान्ड जान लागेको थियो सायद है, 200 कतिजना थियो सायद त्यो प्यासेन्जर त्यो उसमा, अन the spot सबैको डेथ भयो गाइज, सबैको, एउटा पनि बचेन, एउटा पनि बचेन। यसको मेन रिजन चाहिँ गाइज मैले त्यस्तो अब त्यो रिसर्च गरेन है यो बारेमा, बट देखेको थिएँ कि सोसियल मिडियातिर फेरि भयो प्लेन क्र्यास। अस्ति भर्खर एउटा उहाँ भएको थियो इन्डियामा है, इन्डियामा भएको थियो त्यो। फेरि एउटा अझ उसमा त्यो हुन्छ नि त, त्यो के भन्छ स्कुल कलेजमा त्यो मतलब ऊ भयो, क्र्यास भयो, ठोक्कियो भन्ने कुरा क्या हो, त्यो कुरा चाहिँ मैले सुनेको थिएँ है। सो फेरि गाइस त्यसैले आज हल्का फुल्का मतलब त्यस्तो सबै मान्छे नै हुन्, मान्छे नै हुन् गाइज है, त्यो त्यस्तो हल्का फुल्का ह्युमेनिटी भन्ने मतलब भित्रदेखि हल्का मतलब नराम्रो फिलिङ आउनु लागेको थियो गाइज बिहान बिहान है। सो अब के गर्ने गाइज, 200 प्लस मान्छे अन the spot death भने यता होइन गाइज, त्यो धेरै ठुलो कुरा हो। सोचेपछि नसोचेपछि केही है होइन गाइज। नर्मल्ली सोचेपछि के भनेपछि के मानिन्छ भनेपछि मान्छे मर्ने त हो, जहाँ मर्नु त्यो फिक्स त हो भन्ने मान्छेहरू पनि हुन्छन् है धेरै मान्छे। सो त्यो के गर्ने गाइज, अब यस्तो के को प्रब्लम के थियो, इस्यु के थियो त्यो मैले खासै थाहा पाइनँ। त्यो फेरि लन्डनमै भएको थियो, युकेदेखि नेदरल्यान्ड जान लागेको थियो, लन्डनमै भयो क्या, फेरि नेदरल्यान्ड पुगेन, आफ्नै देशमा गयो क्र्यास, सिधै कुरा। सो गाइज आजभोलि यो प्लेन क्र्यासहरू पनि एकदमै बढाएको छ है, लास्टै बढाएको छ। सो आफ्नो मतलब कि जस हामीहरू त जाँदैनौँ है प्लेनमा, त्यस्तो मतलब छै छैन हाम्रो फर्स्ट कुरा है, प्लेनमा ट्राभल गर्ने सकेसम्म कामै पर्दैन। अनि पछि कहिले इमर्जेन्सी भएपछि बाइचान्स हो, त्यो पनि पैसा टिकट महँगो हुन्छ गाइज। सकेसम्म हामीहरू सस्तो नै हेर्छौँ गाइज, बस टिकट नै हेर्छौँ, बाइक राइड हेर्छौँ है। सो त्यो गाइज, त्यो बिहान बिहान त्यो इन्फर्मेसन, त्यो न्युज सुनेर गाइज एकदमै मुड अफ भएको थियो फर्स्ट कुरा मेरो। त्यसपछि मैले हल्का फुल्का मैले यहाँ लेख्नु पनि थियो है, प्रेजेन्टेसन मैले बनाउनु छ, रेडी गर्नु छ। अनि त्यसपछि मैले भर्खर यो OBS studio app मैले डाउनलोड गरेको छु गाइज। त्यो अब चेक गरौँ है कस्तो हुने रहेछ भनेर। यो मलाई चलाउनु पनि आउँदैन, म फर्स्ट टाइम चलाउन लागेको छु ल्यापटपमा है। ल्यापटपमा स्क्रिन रेकर्ड पनि म फर्स्ट टाइम गर्दै हुँ। मोबाइलमा गर्नेवाला थिएँ गाइज, तर सरले भन्नुभयो ल्यापटपमा गर, ल्यापटपमा राम्रो हुन्छ दायाँ बायाँ भन्नुभयो। अब सर भन्दै थियो त फेरि मैले भने ल ठिक छ, फेरि म ट्राई गर्छु। नभएपछि गाइज लास्ट अप्सन त्यही हो गाइज, मोबाइलदेखि गर्नुपर्ने। प्रेजेन्टेसन मोबाइलमा पठायो, त्यहाँदेखि स्क्रिन रेकर्ड गऱ्यो, चैट। ल गाइज यो एप्लिकेसन फर्स्ट ट्राई गरौँ है कस्तो के हुने रहेछ भनेर। सो गाइज अब यहाँ छ यो खुलाउँ हामीहरू। खुल्ने पनि खुल्दै छैन यार, कि मलाई के चलाउनु होला। खुल्यो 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 खुल्यो, ल हुन्छ नि भाइ। नेक्स्ट स्किप भएछ, त्यसपछि ब्याक, नेक्स्ट नेक्स्ट नेक्स्ट, बन्द गर, बन्द। अरे बन्दै हुँदैन त यार, स्टप रेकर्डिङ। ए भयो भयो भयो, ए यहाँ छ अब रेकर्डिङ, यो फर्स्ट हो क्या यो। सो गाइज तिमीहरूको दाइले त्यो सेटिङ सबै बुझिसकेको छ है त्यो OBS स्टुडियोको स्क्रिन रेकर्डिङको लागि। सो अब म साँझतिर रेकर्डिङ गर्नेछु गाइज, म ल्यापटपदेखि रेकर्डिङ गर्नेछु गाइज, तर म जे रेकर्ड गर्दैछु त्यो म यहाँ भ्लगबाट हाल्नेछु। भ्लगमा मेन भिडियो आउनेछ गाइज, अनि ल्यापटपबाट त्यो म स्कुलमा हाल्नेछु, कलेजमा को ग्रुपमा हाल्नेछु, त्यसमा त एडिटेड आउने हो। ओरिजिनल भिडियो चाहिँ यो भ्लगमा आउने गाइज, मेरो भिडियो है। सो अहिले कति बज्यो यार, 1:15 भयो गाइज। ओ my God, ले ले भाइ ले ले। अब ल्यापटप एकछिन बन्द गरिदिउँ, त्यसपछि सुतौँ गाइज है। सुत्नु पनि धेरै जरुरी छ शरीरको लागि गाइज। जति बढी सुत्छौ त्यति लामो ठुलो सपना हुन्छ। सरी, जति धेरै सुत्छौ त्यति ठुलो सपना हुन्छ गाइज। सो सुत्नु is very very important to my health, सायद हजुरहरूलाई पनि त्यति नै इम्पोर्टेन्ट होला। ल गाइज एकछिन सुतौँ, त्यसपछि उठेर फेरि प्रेजेन्टेसनको गर्नुपर्ने हो जुगाड पानी है। सो गाइज भर्खरै उठियो है, एकदम मस्त निद्रा लागेको थियो गाइज अहिले है, भर्खरै उठियो, भर्खरै उठियो। अब गर्मी धेरै छ, एकछिन नुहाउँ सोच्दैछु है, फेरि नास्ता खाउँ केही। त्यसपछि गाइज अझै रेकर्ड गर्नु छ मेन, अब त प्रेजेन्टेसन छ नि त, अब त रेकर्ड गर्नु छ है, रेकर्ड गर्नु छ। अब रेकर्ड गरेको त्यो वाला चाहिँ मेन म अर्कोमा पठाउने छु, के कस्तो रेकर्ड गर्दैछु भनेर म यहाँ गर्नेछु, यो भ्लगमा फुल हुनेछ। सो गाइज जो यसमा मतलब मेरो लागि मेन प्रब्लम थियो त्यसको मैले सोल्युसन पाइसकेको छु। यसमा फोटो एड गर्नु कसरी के कसरी भन्ने मलाई आउँथेन है, त्यो मैले अहिले हेरिसकेको छु, बुझिसकेको छु र मलाई आइसकेको छ गाइज। अब finally it's time to take a final review भनौँ गाइज, के भन्नु, एउटा एकचोटि कपी खोल्नुपर्ने हो, कपबाट हेरेर भन्नुपर्ने हो गाइज है। त्यो के छ कस्तो छ भनेर याद त मैले गरेको छैन। अब यस्तो गर्नु फोटो हालिदिन्छु, सरले नर्मली भिडियो हाल्ने राम्रो भन्नुभएको थियो, बट मलाई यादै छैन त भिडियोमा किन हाल्ला गाइज, म फोटो हाल्ला नि। फोटो पनि कुन फोटो हाल्ने, कलेज ड्रेसको हाल्ने कि बाहिरको हाल्ने कि त्यस्तो हेर्नुपर्ने गाइज। ल त्यो के गर्नु मलाई गाइज यस्तो उ लाग्दैछ नि, भेजा लाग्दैछ गाइज। भेजा भन्दाखेरि पनि अब फोटो हाल्ने कहाँको हाल्ने, कलेज ड्रेसको हाल्ने कि सकेसम्म कलेज ड्रेसको फोटो हेर्नुपर्ने हो, कलेज ड्रेसको भए राम्रै भयो है। त्यसपछि अब राति गाइज आउनेछ फाइनल भिडियो गाइज, यहाँको प्रिपेरेसन अल टुगेदर यसमा आउनेछ, अन्ली प्रेजेन्टेसन उसमा जानेछ गाइज है। सो गाइज म यहाँ प्रेजेन्टेसन लगभग लगभग भइसकेको छ, मैले अब रेकर्ड गर्न मात्र बाँकी छ गाइज। मेरो अगाडि यो प्रेजेन्टेसन छ है, म यहाँ यो कपी छ, लेखिसकेको छु गाइज। मैले भन्नुपर्ने कति थाहा छ, यो एक पन्ना, त्यसपछि दुई पन्ना, तिन पन्ना, चार पन्ना, पाँच पन्ना, छ पन्ना, यति भन्नुपर्ने हामीहरूले। स्लाइड मेरो यो छ गाइज, कस्तो लाग्यो भन्नुहोस् तपाईँहरू। यो छ फर्स्ट इन्ट्रोडक्सन दिन्छु आफ्नो, त्यसपछि यो छ, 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 अनि लास्टमा यो छ, अनि सक्यो। ए यहाँ बिग्रिएर रहेछ, अर्को मिलाउँछु पहिला यो। सो गाइज म यहाँ अगाडि के भनौँ भन्ने कुरामा अड्केको छु है। सो हेलो के भन्छ, हेलो एभ्री वान, नमस्ते, this is Sushil Pali and I am here to present my views on the topic of non-verbal communication. So before starting my presentation, I would like to thank subject teacher for providing this golden opportunity, Mr. Maniram Pandey sir.
This is a part of our practical task भन्नुपर्ने हो सायद। This is a part of our practical task. So without wasting your valuable time, I would like to start my presentation. So the topic of presentations are भनेर dot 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 भन्नुपर्ने गाइज। यसको लागि पनि चस्मा लगाएर भन्नुपर्छ गाइज। चस्मा लगाएर एक्सपिरियन्स आउँछ एकदम पढन्दास जस्तो वाला पुरा है, पुरा पढन्दासवाला आउँछ कि गाइज है चस्मा लगाएपछि त। सो अब भन्नु पऱ्यो फिलिलिली पारामा। यस्तो गर्छु, यो म यहाँ राख्छु, यस्तै राख्छु ल्यापटप उहाँ, यहाँ कपीबाट हेर्दै भन्दै हेर्दै भन्दै हेर्दै भन्दै गर्छु है। Hello and namaste everyone, welcome to my new video. My name is Sushil Pali and I am the student of BBA second semester of Amity College. Today I am here to present my views on the topic of non-verbal communication. Before starting, I would like to thank subject teacher Mr. Maniram Pandey sir for providing this golden opportunity. So without wasting your valuable time, I would like to start the presentation. So the topic it includes are definition of communication, forms of communication, non-verbal communication, elements of non-verbal communication, importance of non-verbal communication, and challenges of non-verbal communication. First of all, we should understand what is communication. Communication refers to the exchange of information, ideas, facts, plans, strategies, opinions, etc. through different forms. Forms of communications are verbal communication, non-verbal communication, visual communication, and written communication. First one, verbal communication. The communication done by spoken or written words to convey messages. Paper, reports and memos, emails and messages, social media posts. Look at the picture. In the picture, there are lots of non-verbal communication. So guys, यो चस्मा निकाल्न पालो आइसकेको छ। तिमीहरूको दाइले भिडियो सिडियो रेकर्ड गरिसकेको छ है फाइनल्ली। बट यो भिडियो हाल्ने नहाल्ने फिक्स छैन गाइज, किनकि खै के के भएको छ यसमा त्यही पनि केही छैन। एउटा साथी मलाई सोध्दै थियो, कहाँ गयो त्यो मान्छे, कहाँ गयो यार, सोध्दै थियो, खै यार त्यो नामै देखाउन लागेको छैन। सो गाइज, तिमीहरूको दाइले फाइनल्ली प्रेजेन्टेसन बनाइसकेको छ है। त्यो मतलब यो भिडियो अर्को च्यानलमा आउनेछ, त्यो भिडियो अर्को च्यानलमा आउनेछ गाइज है। के के भन्यो गाइज, सायद यो म हाल्ने होइन है, किनकि ट्राई गरेको थिएँ, अझ एडिट गर्नुपर्ने है सकेसम्म। सो त्यसैले अब हेरौँ हालिन्छ कि हालिँदैन। मेरो साथी मलाई सोध्दै थियो है, त्यो मेसेन्जरमा कहाँ छ, म त्यसलाई मेसेन्जरमा कल गर्छु, नाम त देखाउन लागेको छैन, कहाँ गयो यार। एहे यार, कहाँ दान लागेको छु म पनि। सो गाइस, त्यसले मलाई भर्खरले कल गरेको थियो, कल काटिन लागेको छ, यहाँ छ, कल गर्दैछ, काटिन लागेको छ यार कल। अब उठाउँदैन यार। कस्तै रुक, ए रुक एकछिन भन्दैछ। ए गाइज, यसले हल्का फुल्का प्रब्लम हुन लागेको आफ्नो ल्यापटपमा। कति राम्रो बाबु होला।
यार गर्नु के भने यार, के के भन्दैछ भने।
ए रोक रोक, नहल्ला नहल्ला,
के गर्नु हो यो, यस्तो यस्तो भन्दैछ त यहाँ।
उ गर्न खै देखा त, हल्का राम्रै देखा त। त्यहाँ स्टार्ट रेकर्डिङ थियो नि,
अँ।
त्योभन्दा पहिला यता गर, यता यता यता, लेफ्ट लेफ्ट गर, लेफ्ट लग हल्का, अझै लेफ्ट, तल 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 तल, हो त्यहाँ हेर। अरे यो काट्न पहिला, यो के गरे यो माथिको काट, दुइटा खुलेछ
यो कहाँ एमा कहाँ गयो गर्छु।
हो। यो यता यो प्लसको चिन्ह हो नि यो सर्चमा,
प्लसको चिन्ह।
अँ
अँ, यो ड्युरेसनको तल।
त्यहाँ नै त्यहाँ नै त्यहाँ नै, उता उता
अरू कहाँ छ ल प्लसको चिन्ह?
यो सोर्सेसमा छ नि, यो छ नि, यो ग्यालरी फोटो जस्तो। कति हल्लायो होला यार यो मान्छेले।
सोर्सेस।
हो, त्यो माथि, यता, त्यो माथि, यहाँ सोर्सेसको साइडमा हेर्न यहाँ यार। अबे सोर्सेसको साइडमा भने राइट साइडमा सोर्सेसको हो त्यो। अरे माथि कस्तो
अडियो मिक्सर छ।
अरे त्यो नै भने यार, सोर्सेसको साइडमा हेर्न, यो फोटो जस्तो छ नि यो अप्सन कस्तो हो, त्योमा क्लिक गर।
यो?
के लेखेको छ? रोक त, रोक त। You don't have any sources, click plus button below or right click here to add one. त्यसमा प्लसको बटन देखा छैन?
राइट क्लिक गरौँ भने राइट क्लिक गरौँ।
सो गाइज, म यसलाई सम्झाउँछु। यो सबै भिडियो बनाएपछि भ्लग लामो हुने हो। आजको लागि भ्लग यति नै। हस्, टाटा बाई बाई, भोलिको भ्लगमा भेटौँला।